कंग्रेससहित साना दलको समर्थनमा 2/3 बढी सांसदको समर्थनसहित प्रधानमन्त्री बनेका केपी ओली आफू नेतृत्वको सरकारले सुशासन र विकाससहित राजनीतिक स्थायित्व दिने दावी गरिरहन्छन्। तर व्यवहारत न त यस्तो संकेत देखिन्छ, न त संकेतका भावी आधार देखिन्छन्। गठबन्धन फेरिएसँगै केन्द्रदेखि प्रदेशसम्म सरकार फेरिने र मन्त्री भित्राउने क्रम चलिरहेको छ, जसमा मन्त्रीका केही अनुहार भने विभिन्न आरोपले मुसिएका छन्। तर उनीहरूले सुशासनका कुरा गर्न भने छाडेका छैनन्। शानदार बहुमत पाएको यो गठबन्धनमा किन दाग लागेकालाई छानी छानी मन्त्री बनाउन थालिएको छ प्रश्न र शङ्का भए पनि सांसद भएपछि मन्त्री बन्ने योग्यता पुग्ने दावी गर्दै यस्ता प्रश्नलाई निस्तेज पार्ने कोसिस चल्दै आएको छ। केन्द्रका विवादित मन्त्रीका अनुहार। आर्जु राणा देउवा, परराष्ट्र मन्त्री। कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवामाथि अनेक आरोप लागिरहेका छन्। आर्जुलाई टिकापुर जग्गादेखि नक्कली शरणार्थी प्रकरणमा समेत जोड्ने गरिन्छ। यद्यपि आर्जुले आफूमाथिका आरोप प्रतिवाद भने गर्दै आएकी छन्, तर आर्जुलाई सत्तामा राख्दा आफ्नो सत्ता लम्बिनेमा ढुक्क हुन पनि ओलीले आर्जुलाई च्यापेका छन्। दीपक खड्का, ऊर्जा मन्त्री। सङ्खुवासभाबाट केपी ओलीका विश्वासपात्र राजेन्द्र गौतमलाई वामपन्थी र कंग्रेसको मतले पराजित गरेका दीपक खड्का ओली क्याबिनेटमा ऊर्जा मन्त्री छन्। हाइड्रो व्यवसायी समेत रहेका खड्का थुप्रै आरोपहरू लागेका अनुहारमध्ये एक हुन्। नेपाल स्काउटको जग्गा भाडामा लिएर भाडा नतिर्ने र लामो समयसम्म दादागिरी शैलीमा सरकारी सम्पत्ति दोहन गर्ने व्यक्तिका रूपमा पनि उनलाई चिनिन्छ। शरद सिंह भण्डारी, श्रम मन्त्री। पञ्चायतदेखि गणतन्त्रसम्मका सदाबहार मन्त्री हुन् शरद सिंह भण्डारी। दल बदल्दै भए पनि प्राय सधैँ मन्त्री बनिरहेका भण्डारीले म्यानपावर व्यवसाय पोस्ने गरी विभिन्न निर्णय गराएका थिए। उनले श्रमिकमाथि आर्थिक भार थोपर्ने निर्णय गरे पनि प्रचण्ड नेतृत्वको सरकारले उनको निर्णय उल्टाएको थियो। अहिले भण्डारी फेरि त्यही लयमा फर्कन सुर कसिरहेका छन्। प्रदीप यादव, खानेपानी मन्त्री। स्वास्थ्य मन्त्री हुँदै बदनामी कमाएका प्रदीप यादव ओली क्याबिनेटमा खानेपानी मन्त्री छन्। स्वास्थ्य मन्त्री हुँदा विभिन्न अस्पतालहरूको प्रमुख नियुक्ति गर्दा नगद नै तोकेको आरोप खेपेका यादव खानेपानी मन्त्रीको रूपमा सक्रिय हुँदा उनीमाथि जनताले विश्वास गर्लान् प्रश्न छ। हुन त केपी ओली नेतृत्वको सरकारका मन्त्रीहरूको के कुरा, केपी ओली स्वयं आरोपहरूबाट अछुतो छैनन्। ओलीमाथि गिरिबन्धु जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचार गरेको आरोप अहिलेको सत्ता सहयात्री दल नेपाली कंग्रेससहित अहिलेको प्रतिपक्षीले लगाउँदै आएको छ भने अर्थमन्त्री विष्णु पौडेलमाथि पनि ललिता निवासको जग्गामा सरकारी साक्षी बनाएर उन्मुक्ति दिएको हुनाले आरोप नलागेको भने देखिन्न। प्रदेशमा पनि उस्तै। लुम्बिनी प्रदेशमा एमाले सरकारको नेतृत्व गरिरहेको छ। एमाले भित्रको आन्तरिक विवादपछि मुख्यमन्त्री बन्ने दौडमा शङ्कर पोखरेलले जिते पनि सरकारमा सहभागी मन्त्रीमाथि यक्ष प्रश्न उठेका छन्। बादशाह कुर्मी र सरोज थापा मन्त्री छन्। बादशाह कुर्मी निर्मला कुर्मी मृत्यु प्रकरणका मुख्य आरोपी हुन् भने सरोज थापा पनि अत्यन्तै विवादित छविका व्यक्ति हुन्। गुण्डागर्दी पृष्ठभूमिका सरोज थापा रोज राणा भनेर समेत चिनिने गर्छन्। यस्तै गण्डकीमा पनि दीपक मनाङ्गेले गरेका हरकतले सरकारमाथि प्रश्न उठिरहेको छ। दीपक मनाङ्गे कार्यालयमै मदिरा सेवन गर्ने र गन्जी लगाएरै खुलेआम मन्त्रीको कार्यकक्षमा बस्ने गर्नेदेखि अनेक हरकतले उनी अत्यन्तै विवादित छन्। तर उनलाई दलहरूले एकपछि अर्को गर्दै मन्त्री बनाउने र उनको मतलाई उपयोग गर्ने गर्दै आएका छन्। यस्तो अवस्थामा प्रदेशमा पनि विवादीय अनुहारहरू प्रशस्त पाइन्छ, जसले सुशासन र भ्रष्टाचार नियन्त्रणको विषयमा हाँक दिइरहेका यसले कस्तो सन्देश देला प्रश्न र चासो छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।